सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई, जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ? मैले भने त, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेख, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउनु त गएर भिडेर। तिमीहरूसँग सेना छ, पुलिस छ, हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ न। त्यो लिपुलेख र कालापानीमा लगायो त सिआइबी लाउँदा। म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु, तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? तर म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो त मलाई थाहा छ, त्यो नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, नबोल्दा मनै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस् किन। तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एमालेका म साथीहरूलाई के भन्छु भने तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो। यसपालि केपी ओली बा नै भिडे मसँग, बाले नै हारे, हारे बा नै हारे नि त यसपालि त, बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा, सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले जित्ने नै हो। फेरि पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गर्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्छ। उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधे एक दिन, कोरियन भाषा पढ्दा रहेछ। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछ। अब यहाँ जागिर जाने छोडेर जाने, गएको महिना मात्रै 1400ले राजीनामा दिएछन् पुलिसको। पुलिसहरू सबै पोजिटिभ छन् हामीसँग, उनीहरूसँग वाक्क छन्। केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन। तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए। र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हो। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाका यी दल हुन्। र एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथ्यो होला यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू, सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छ। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा थ्याकट्याक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख। मिस्त्रीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लागु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ। भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरण केही हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा। सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु
बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। अनि भनेपछि अनि सिआइबी सिआइबी सिआइबी। अनि मैले के भने भने कुनै जमानामा कृष्ण कोइराला भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी एसएसपी के हुनुहुन्छ, उहाँहरू भएको बेलामा सिआइबीको साख अर्कै थियो क्या। आजको सिआइबी त कस्तो बनाएछन् भने नि तपाईँको के भन्नु भने पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय जस्तो। अब यसमा पनि साइबर लाग्ने हो कि त्यो पनि थाहा छैन, काट्नुपर्छ होला है त्यसलाई चाहिँ।
बलात्कार गरेको छैन, भ्रष्टाचार गरेको छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेको छैन र गर्दैन छोरी भनेर भनेको छु मैले।
कुरो बुझ्यौ?
तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आयो भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ मैले। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दा
भोजपुरको एकजना विश्वकर्मा भाइले मलाई खुकुरी राम्रो लागेर ल्याएको थियो, त्यो खुकुरी सुद्धा लगिदियो। अब नेपालीको घरमा खुकुरी त हुन्छ त। बन्दुक थियो एउटा, राम्रै थियो, अस्ति सर्वोच्च अदालतबाट लगे। अहिले आएर घरमा एउटा खुकुरी थियो राम्रो, त्यो खुकुरी पनि लिएर गएछ। अनि भनेपछि अनि सिआइबी सिआइबी सिआइबी। अनि मैले के भने भने कुनै जमानामा कृष्ण कोइराला भन्ने इन्सपेक्टर हुनुहुन्थ्यो, अहिले एसपी एसएसपी के हुनुहुन्छ, उहाँहरू भएको बेलामा सिआइबीको साख अर्कै थियो क्या, इज्जत थियो। आजको सिआइबी त कस्तो बनाएछन् भने नि तपाईँको के भन्नु भने पार्टी कार्यालय, एमालेको पार्टी कार्यालय जस्तो। अब यसमा पनि साइबर लाग्ने हो कि त्यो पनि थाहा छैन, काट्नुपर्छ होला है त्यसलाई चाहिँ।
होइन लैजाओस्, फेरि थुन्दा त म थुनिन तयार छु। के बिग्रिएको छ र? मैले एउटा कुरा भने, मैले त्यहाँ जेलमा बसेर एउटा चिठी लेखेँ छोरीलाई, तिम्रो बाबाले शिर निहुर्याउने काम गरेका छैन, बलात्कार गरेका छैन, भ्रष्टाचार गरेका छैन, यो देशमा कमाएर लुटेर नागरिकहरूलाई नाङ्गो बनाएर नागरिकका छाला छिलेर कम्बोडियामा लगेर तिम्रो बाबाले लगानी गरेका छैन र गर्दैन छोरी भनेर भनेको छु मैले।
कुरो बुझ्यौ?
तिम्रो बाबाको कारणले चेलीबेटीहरू बलात्कृत भयो भनेर आउँदैनन् छोरी भनेको छ। त्यो दिन आयो भने तिमीले मलाई चोकमा लगेर गोली हान्नु भनेको छ मैले। म त्यस्तो तरिकाले आएको मान्छे हो। त्यसले गर्दाखेरि सिआइबी पनि देखियो, साइबर पनि देखियो, होइन, सम्पत्ति शुद्धिकरण पनि देखियो। सम्पत्ति शुद्धिकरण त हतियार पो भएछ यिनीहरूलाई। सम्पत्ति शुद्धिकरण साँच्चै लाउनु भने सबै नेपालभरिका महिला पर्छ। किन पर्छन् भने अब जस्तो मेरै यसपालि रिनोभेट गर्दाखेरि घर बनाउँदा घरमा थ्याकट्याक टुकटुक गर्दा झन्डै 3 करोड जति बुढीको खातामा आएछ क्या। कहिले 5 लाख, कहिले 10 लाख, कहिले 2 लाख। मिस्त्रीले लगाएको छ नि त, बनिरहेको छ नि त। अब मेरो बुढीलाई सोध्छ कहाँबाट आयो पैसा भनेर, कहाँबाट आयो? आयो आउने ठाउँबाट आयो। हतियार बेचेर आएको होइन, लागु औषध बेचेको छैन, ट्याक्स मारेको छैन, केही मारेको छ।
भनेपछि हरेक त्यो सम्पत्ति शुद्धिकरण केही हाकिमको बुढी पनि पर्छ सम्पत्ति शुद्धिकरणमा, सबै गृहिणी पो पर्ने रहेछन् महिलाहरू चाहिँ। महिलाहरू नि सम्पत्ति शुद्धिकरण भनेकै के हो र साइबर भनेको के हो यो कुरो छुट्याउनै नजान्ने। सम्पत्ति शुद्धिकरण भनेको लागु औषध बेचेको छ कि छैन, हतियार बेच्छ कि बेच्दैन, यो कुरा हो नि त। दुई नम्बरी जस्तो एकछिनलाई मेरो खातामा 10 लाख रुपियाँ पैसा छ अरे, मैले 10 चोल्ट घुमाउन निकाल्न राख्न मन लाग्यो अरे, निकालेर राखेँ अरे, राखेँ, निकाल्न मन लाग्यो अरे, निकालेँ राखेँ, निकालेँ राखेँ, राख्यो। अब त्यो पनि सम्पत्ति शुद्धिकरण हुन्छ। कतिपल्ट आएको तपाईँको पैसा कतिपल्ट गयो भन्छ। हेर्नुहोस् है, सम्पत्ति शुद्धिकरण त्यस्तो बनाएको छ। अनि कम्बोडियामा भएको पैसा खोजिँदैन, दुबईमा भएको पैसा खोजिँदैन, त्यहाँ खोज्न लगायो भने स्विजरल्यान्डमा भएको पैसा खोजिँदैन, त्यहाँ गर्न खोज्यो भने अनि त्यहाँबाट दुर्गा प्रसाई जस्ता मान्छे बोल्ने मान्छेलाई लगेर भरिसके मिल्ने भए त जुत्ता सिउने आरोले मुख सिलाउँथ्यो होला यिनीहरूले। हेर्नुहोस् त अपराधीहरू। मैले ठुलो आश गरेको थिएँ प्रचण्डसँग, धेरै लामो समय प्रचण्डलाई साथ दिएको थिएँ। एकजना महान मान्थेँ क्या म, अलिक केपी ओली जस्तो भन्दा क्रूर त होइनन् भनेर। रवि लामिछानेको लागि पटक पटक बोले, म पनि बोल्थेँ रवि लामिछानेजीको लागि, तर दुर्गा प्रसाईको लागि बोलेन, एकपल्ट पनि बोलेन। म उहाँलाई प्रश्न गर्छु, एक्जिटाको मालिक सतीशलाल आचार्य भनेको तपाईँसँग कनेक्सन छ कि छैन? तपाईँ खालि गिरिबन्धु मात्रै कुरा गर्नुहुन्छ, किन कम्बोडियाको विषयमा कुरा गर्नुहुन्न? किन कुरा गर्नुहुन्न? कुरा छ क्या यहाँ, यहाँ चिज छ, चिज खोतलो भने निस्किन्छ। त्यसले गर्दाखेरि तपाईँले एउटा कुरा के बुझ्नुहोस् भने यो देशको तपाईँहरूले बुझ्नुहोला, यी सबै नेताहरू यो देशको लागि कलह भए, बिख भए। र आज यस्तो महान पृथ्वीनारायण शाह, बडा महाराज धीराज पृथ्वीनारायण शाहको शालिग भत्काउन लगाए यिनीहरूले। अनि अब लुटे हो यिनीहरूले त। राजा ज्ञानेन्द्र मेरो सम्पत्तिमा मेरो छोराले राज नगरे नि, बालीघरे साइलाको छोराले आएर त राज गर्न पाउँदैन नि त हो। पृथ्वीनारायण शाहले आर्जेको मुलुकमा उसको छोरो राजा हुँदाखेरि नि लखेटेर यिनीहरूले देश लुटे। देश लुटे सबैभन्दा डाकाई दल हो। कुरा बुझ्नु भएन? म राजालाई के भन्छु भने निस्किनुहोस् सरकार, अब तपाईँको अगाडि दुर्गा प्रसाई हुन्छ, एउटा होइन चारवटा खुकुरी बोकेर निस्किन्छु म, निस्किनुहोस्। हिजो तपाईँको जिजू पनि बौलाएरै निस्केको हो पृथ्वीनारायण शाह, तपाईँले पनि एकपल्ट बौलाउनुहोस् बुढै भए पनि। अर्को बौला यहाँ छ दुर्गा प्रसाई, साथ दिन्छ। त्यसले गर्दाखेरि तपाईँहरूसँग म एउटा कुरा के भन्छु भने, अनुरोध गर्छु भने, यहाँ त तपाईँहरू ताली मात्रै बजाउनुहुन्छ, परेपछि सबै छैन, त्यही भएर हेपेको। एकजना पूर्व मन्त्री थिए, पुलिस आएको देख्ने बित्तिकै जम्मै पिसाब फेरेछ, त्यहाँदेखि छैन। कमान्डर कमान्डर भन्दै थिए, कमान्डरै छैन। त्यसले गर्दाखेरि पुलिसको पनि मैले के देखेँ भन्दाखेरि तपाईँहरूले बुझ्नु है, त्यहाँ मैले अब तपाईँहरूलाई भएको अनुभवको कुरा, पुलिसहरू सबै पोजिटिभ छन् हामीसँग, उनीहरूसँग वाक्क छन्। केपी ओलीले भने अरे लास्टमा सिआइबीले सहयोग गरेर दुर्गा प्रसाईलाई गलेर नि अब केही छैन, यताबाट मिला भन्दा रहेछन् मिल्दैन, उताबाट मिला भन्दा रहेछन् मिल्दैन। अब उसको पो त हिसाब जे पनि मिल्छ त, हाम्रो त मिल्दैन, मिल्दैन नि त। तर तपाईँले एउटा कुरो के बुझ्नुहोस् भने तपाईँ हामीभन्दा बढी चाहिँ नेपाल प्रहरी पीडित भएको छ। राजाको पालामा राजाको कुत्ता भयो, काङ्ग्रेसको पालामा काङ्ग्रेसको कुत्ता भयो, एमालेको पालामा एमालेको कुत्ता, माओवादीको पालामा माओवादीको कुत्ता, गयो बाटामा ढुङ्गो मात्रै खान्छ, लाठी मात्रै खान्छ बिचरा, भात पनि नराम्रो खान पाउँछ, नराम्रो लाउन पाउँछ। त्यो दिएको कपडा छैन, त्यो कपडा त एकपल्ट धोएपछि त त्यो भनौँ न थाङ्नो जस्तो हुँदो रहेछ, अनि आफै कपडा किनेर लाउँदा रहेछन्। अब तपाईँलाई चाहिँ पुलिसको के रहेछ हालत भन्दाखेरि 20 वर्ष पुलिसमा जागिर गर्यो, पेन्सन हुँदाखेरि 1 करोड जति त आउँछ होला नि भाइ तिमीहरूको पेन्सन भनेर भनेको कहाँ आउनु दाइ? पेन्सन भनेको त उनीहरूको के रहेछ भन्दाखेरि साउदी र कतारको भिसा, दुबईको भिसा, 20 वर्ष पुगेपछि साउदीको भिसा लाउने हो दाइ, फेरि पेन्सनको लागि त उता पो जानुपर्छ भनेर भन्छ। हेर्नुहोस् दुःखको कुरा। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले एउटा कुरो के भने पटक पटक मैले भनेको छु, उनीहरू मलाई थुनेको बेलामा यत्र यत्र बुक लिएर बस्थे क्या, अनि के पढेको भाइ भनेर सोधेँ एक दिन, कोरियन भाषा पढ्दा रहेछ। हेर्नुहोस् नेपालको पुलिसको हालत त्यस्तो छ, जापानिज भाषा सिक्दैछ। अब यहाँ जागिर जाने छोडेर जाने गएको महिना मात्रै 1400ले राजीनामा दिएछन्। पुलिसको हालत त्यो छ। हेर्नुहोस् है, भनेपछि यो पुलिसलाई यत्रो मान्छे कुटाउने, यत्रो नेतालाई सल्ट गर्ने पुलिसलाई कम्तीमा पनि 1 लाख त तलब दिनुपर्छ, पर्छ कि पर्दैन? पुग्थ्यो, 1 लाख तलब दिन पनि पुग्थ्यो, यिनीहरूको संरचना राम्रो बनाउन पनि पुग्थ्यो, यिनीहरूलाई ड्रेस राम्रो पनि बनाउन पुग्थ्यो। तर यो भ्रष्टाचारी, यी तस्करहरूको, यी दलालीहरूको दलाली नरोकिन्जेलसम्म यहाँ केही हुँदैन। र अब अर्को कुरो म तपाईँहरूलाई भन्दैछु, नेपालमा यो काठमाडौँमा जम्मा 11 लाख सटर रहेछ अहिलेसम्म, 11 लाख। 11 लाख सटरमा झन्डै 1 लाख सटर त अस्ति बन्द भइसकेको छ। यो चैत मसान्तमा अरू 1 लाख सटर बन्द हुँदैछ। 9वटा डेभलपमेन्ट ब्याङ्क डुब्नलाई पाइपलाइनमा लागिसक्यो, कर्णाली डेभलपमेन्ट त डुबिसक्यो। डेभलपमेन्ट ब्याङ्कमा भएका पैसा निकाल्नु होला, प्राइभेट ब्याङ्कमा भएका पैसा तपाईँहरूले निकालेर सरकारी ब्याङ्कमा राख्नुभयो भने कसै बच्ला। प्राइभेट ब्याङ्क त साउन पछाडि राम्रोसँगले डुब्दैछन्, सबै नक्कली नाफा देखाएको छ है कागजमा। तपाईँहरूलाई म भन्दैछु, यहाँ तपाईँहरू आफैले पनि त कति ब्याज बुझाउनु सक्नु भएको छैन नि, अनि बोलाउँदै कागज गर्दै थप्दैछ नि त। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने नेपालमा भएको पैसा सबै बाहिर गइसकेको छ, यो नक्कली कागजपत्र मात्रै देखाएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग एउटा अनुरोध के गर्छु भनेदेखि यो व्यवस्था परिवर्तन गर्नको लागि राजा नागरिक, म जनता भन्दिनँ, नागरिक, राजा नागरिक, दुर्गा प्रसाईको अभियान सबै एक ठाउँमा आउनुपर्छ। तर यहाँ के छ तपाईँलाई थाहा छ? जब कमल थापा र राजेन्द्र लिङ्गदेन कमजोर हुन्छन् नि, अनि राजा र हिन्दू राज्य खोज्छन्। जब कमजोर हुन्छन्, अलिकति बलियो भएपछि के भन्छन् भन्दाखेरि नि केपी ओली खोज्छन्। हेर्नुहोस् है, यो राजाले बुझ्ने कुरा हो, दुर्गा प्रसाईले बुझाइराख्नुपर्छ जस्तो मलाई लाग्दैन, किनभने उहाँ पनि पढेकै मान्छे हो, बुझ्नु भएको छ नि त। हेर्नुहोस् त, अझै कमल दाईले भन्दै हुनुहुन्छ आज राष्ट्रिय एकता दिवसको दिन म भन्दैछु, तपाईँ त्यत्रो 17-18 पल्ट मन्त्री भएको मान्छे राजेन्द्र लिङ्गदेनले चाह्यो भने त एक हप्तामै मिलन हुन्छ अरे। हेर्नुहोस् त, भनेपछि राजाको पालामा पनि गणतन्त्रमा पनि म सके कि सकेन कुरो। तर म एउटा यस्तो मान्छे हुँ, म मेरो परिवार मेरो देश बेचेर मलाई कुनै मन्त्री पनि चाहिएन, कुनै मन्त्री कुनै मन्त्रालय चाहिएन, कुनै मन्त्रालय चाहिएन। त्यसले गर्दाखेरि तपाईँले के बुझ्नुहोस् भने एमालेका म साथीहरूलाई के भन्छु भने तपाईँहरूको चुरीफुरी धेरै होइन, पोहोर मङ्सिर 7 गते नै युवा सङ्घ भनेको छोरो हारिसकिहाल्यो। यसपालि केपी ओली बा नै भिडे मसँग, बाले नै हारे, हारे बा नै हारे नि त यसपालि त, बाउ र छोरैले हारिसके। युवा जति जम्मै विदेशमा, सङ्घ मात्रै उनीहरूसँग, अलिअलि भएका युवा हामीसँग। त्यसले गर्दाखेरि यो लडाइँ हामीले जित्ने नै हो। फेरि कसरी पनि जित्ने हो भने दैनिक अहिले 2000 मान्छेको हरेक दिन पत्रिकामा 35 दिने सूचना निस्किँदैछ। त्यसले पनि ती 35 दिने सूचना भएका मान्छेले दुर्गा प्रसाई सम्झिहाल्छ, ती सबै आउने हामीसँगै। जहाँ टुलेट लेखेको छ नि, यहाँ टुलेट लेखेको छ नि, ओहो यहाँ त दुर्गा प्रसाईले भनेको यी सम्झिहाल्छ, ऊ भनेको थियो नि। एयरपोर्टमा गयो दुर्गा प्रसाईले लस्कर लागेर मान्छे जाँदैछन् भन्छन् नि, त्यहाँ पनि सम्झिन्छ। काहीँ मान्छे ब्याङ्कको कारणले झुन्डिएर मर्छ नि, त्यहीँ दुर्गा प्रसाईलाई सम्झिन्छन्, मलामीमा सम्झिन्छन्। हरेक ठाउँमा हामी के भएको छौँ भन्दाखेरि सम्झिने लायकको भएको छौँ। त्यसले गर्दाखेरि म तपाईँहरूसँग के अनुरोध गर्छु भने अब अस्ति मैले आन्दोलन मङ्सिर 7 गते घोषणा गरेकै थिएँ नि पल्टाउने हिसाबले, मलाई लगेर थुनिहाल्यो। हेर्नुहोस् त, थुनिहाले। हेर्नुहोस् त, तपाईँको कम्बोडियाको विषयमा आएर म कम्बोडियामा लगानी छैन नि हाम्रो, हो कि होइन भनेर सोधे कि सोधेन नि दरबारमा, दरबार मार्ग अगाडि आएर आफ्नो कार्यकर्तालाई, त्यति रहेछन् कार्यकर्ता।
नबोल्नु कम्बोडियाको विषयमा भन्छन् क्या, नबोल्दा मनै मान्दैन फेरि, के चाहिँ बोल्नु त भन्नु त, ल भन्नुहोस् त। त्यसले गर्दाखेरि कम्बोडियाको विषयमा त यो सदन अहिले किन बन्द भएको त मलाई थाहा छ। सदन बन्द गरेर, संसद भएको ठाउँमा सदन बन्द गरेर विधेयक ल्याइन्छ भनेदेखि कस्तो खालको परिपाटी चल्दैछ, कस्तो खालको गणतन्त्र हो तपाईँहरू बुझ्नुहोस्। किनभने त्यो संसद चलिसक्दा त कम्बोडियाको विषय आइहाल्छ, घोचिहाल्छ। तर कम्बोडियाले केपी ओलीलाई कहिल्यै पनि छोड्दैन, 84मा पनि छोड्दैन, 85मा पनि छोड्दैन, यहाँ होइन मरेर त्यहाँ जाँदा पनि छोड्दैन, छोड्दैन। यो कुरामा क्लियर हुँदा हुन्छ। यहाँ कति सुद्धा भयो तपाईँलाई थाहा छ? त्यो एउटा छ, यो अगाडि क्यामेरावाला छन् नि भाइहरू, यो के मिडियाको भाइहरूलाई प्रेस काउन्सिल लगायो, अरूलाई साइबर लगायो, अनि सम्पत्ति शुद्धिकरण लगायो, डन्ड्यायो, मान्छे लगायो थुनो। यो तरिकाले कहिलेसम्म चल्छ? र म एमालेका साथीहरूलाई के भन्छु भने केपी ओली सधैँभरि अजम्बरी होइनन्। अब एमालेको त मेची अञ्चलबाट पत्ता साफ भएको छ, कोशी अञ्चलबाट पनि हुन्छ। किनभने मेची अञ्चलमा केपी ओली प्रधानमन्त्री भएर जाँदाखेरि होइन, आर्मी उतारेर जानु पर्यो आफ्नो ठाउँमा भनेपछि अब के भएको हो त्यो कुरो? त्यसले गर्दाखेरि तपाईँहरूसँग म अनुरोध के गर्न चाहन्छु भने, म हेर्नुहोस् तपाईँहरूको लागि जहिले पनि हिरासत बस्न तयार। मैले भनेको छु मलाई 1000 पल्ट झुन्ड्याउ भनेर, 1000 पल्ट थुन भनेको भर्खर 2 पल्ट थुनिँदैछु, अझै कतिपल्ट थुन्छौ थुन, तर मैले देखेको कुरो बोल्न छोड्दिनँ। कहाँ यो कम्बोडियाको मात्रै, अरू फाइल मसँग 17वटा फाइल छ, त्यो त खोल्नै बाँकी छ होइन। त्यसले गर्दाखेरि म फाइल खोल्छु, उपयुक्त समय आएपछि फाइल खोल्छु। तर मैले फाइल खोल्दाखेरि तपाईँहरू साथ दिने कि नदिने? अब यहाँ दिने भन्नुहुन्छ, मलाई तपाईँहरूको विश्वासै लाग्दैन, तपाईँहरू आउँदै आउनु हुँदैन, हो कि होइन? तपाईँहरूलाई म भनौँ, यो व्यवस्था परिवर्तन गरेर ठाउँमा दुर्गा प्रसाई पुग्यो भने त्यही दिन बेलुका 20 लाखभन्दा मुनिको ऋण मिना, 20 लाखभन्दा माथिको ऋण मध्यम वर्गको व्यापारीको 25 वर्ष तिर्ने मौका दिलाउँछु। यी लिलामबाट गएका घर जग्गा जमिन छन् नि सबै त्यही पहिला ठाउँमा फर्काएर जिम्मा लाउन काम गराउँछु। नेपालमा नेपालीलाई अरे भूमिविहीन बनाउने, सुकुम्बासी बनाउने सरकार त भूमिविहीनलाई, सुकुम्बासीलाई जसको घर छैन त्यसलाई घर पो दिने हुन्छ त सरकार त। यहाँ त घर लुट्ने सरकार, त्यस्तो पनि सरकार हुन्छ। त्यसले गर्दाखेरि फर्स्ट नेपाल, फर्स्ट नेपाली, नेपालीहरूको बिजनेस नेपालीले गर्नुपर्छ, नेपालको व्यवसाय नेपालले गर्नुपर्छ, +2 भन्दा माथिको पढाइ नेपालमा हुनुपर्छ, चन्द्र र सूर्य भएको झन्डालाई जहिले जोगाउनुपर्छ। आज पृथ्वीनारायण शाहलाई सम्झिँदै गर्दा, नरेन्द्र दामोदर दास मोदीलाई सम्झिँदै गर्दा म एउटा कुरा के भन्छु भनेदेखि, मैले अघि भने त भारतका प्रधानमन्त्रीको किताब उहाँले किन लेख्नु भयो नि त? उहाँ नै हो नि त लेख्नु। भारतका प्रधानमन्त्रीको किताब लेख्नुभयो, नेपालका प्रधानमन्त्रीहरू पनि होलान् नि त, किन लेख्नु भएन त? उहाँलाई चित्त बुझेन। किताब विमोचन गर्न बोल्न त सीमा चाहिँदैन, राजनीति गर्न मात्रै सीमा चाहिन्छ, सेवा गर्न सीमा चाहिँदैन। गरियो नरेन्द्र मोदीको विमोचन। अब यसमा पनि के भन्छन् भने भनुन् भनुन् भन्दा केही पर्दैन। मलाई त यो केपी ओली भन्दा यो नेपालका प्रधानमन्त्री भन्दा त उहाँ नै हाम्रो प्रधानमन्त्री जस्तो लाग्छ। रियल्ली भनेको उहाँ नै प्रधानमन्त्री जस्तो लाग्छ क्या। त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहुन्छ भने अप्ठ्यारो पर्दा त्यहाँ गइहाल्ने, लाजिमपाट दूतावास छिर्ने, पैसा लिने, सबै कुरा सहयोग लिने, अनि सत्य कुरो भन्नलाई चाहिँ लजाउने यिनीहरू। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो के भन्छु भन्दाखेरि, मैले भने त, मैले आजभन्दा 5 वर्ष अगाडिदेखि भनेको लिपुलेख, लिम्पियाधुरा र कालो पानीको विषयमा कुरा तिमीहरू उठाउँछौ भने ल्याउनु त गएर भिडेर, तिमीहरूसँग सेना छ, पुलिस छ, हामीलाई थुन्ने पुलिस छ नि, त्यो सिआइबी चाहिँ त्यहाँ लगेर लगाऊ त, त्यो लिपुलेख र काला पानीमा लगायो त सिआइबी लाउँदा हुन्छ नि, पक्रेर ल्यायो त होइन। त्यो चाहिँ नगर्ने। अस्ति चाइना र ऊ मिलेर खाइदिएछन् लिपुलेख पनि, अनि त्यो ठिकै हो भन्न थाले अहिले। मैले के भनेको थिएँ, लिपुलेख, कालापानी र लिम्पियाधुरा मानव सरोवर जानलाई उनीहरूलाई बाटो चाहिन्छ भने उनीहरूलाई दिउँ। हामी बन्दरगाह
कलकत्तासम्म जाने बाटो लिउँ, गिभ एन्ड टेक हुन्छ भनेर मैले भन्दाखेरि मेरो कुरा ठिक हो कि होइन? त्यो कुरा नगर्ने उनीहरू, अनि बोल्ने मान्छेलाई लगेर थुन्ने। त्यसले गर्दाखेरि आज यो कार्यक्रम आयोजना गरेर जुन यहाँ दुईटा काम भयो, दुईटै प्रखर व्यक्तित्वहरू बडा महाराज धीराज पृथ्वीनारायण शाह र राष्ट्रको लागि समर्पित हुनुहुन्छ नरेन्द्र मोदी जो भारतीय प्रधानमन्त्री, उहाँहरू दुईजनाको उहाँको किताब विमोचन र उहाँको राष्ट्रियताको कुरोमा माल्यार्पण गर्ने र बत्ती बाल्ने कामको आयोजना गरिदिनु भयो। जुन आयोजक कमिटीलाई धन्यवाद दिँदै तपाईँहरू सम्पूर्ण पाहुनाहरूलाई धन्यवाद दिँदै अब बोल्न त मन लाग्छ, अलिक सभ्य भएर बोल भनेर भन्दै थिइन् बुढीले पनि, लगेर थुनिहाल्छ। त्यो पनि केपीलाई बा I love you भन्नुपर्ने कुरालाई सभ्य भन्छन् होला, होइन? त्यसले गर्दाखेरि तपाईँहरूले के बुझ्नुहोस् भने म केपी ओलीसँग, केपी ओलीका भरौटेहरूसँग, झोलेहरूसँग दुर्गा प्रसाई डराउँदैन। तपाईँहरू यो कुरामा क्लियर हुनुहोस्, क्लियर हुनुहोस्। र तपाईँहरूलाई म एउटा कुरा भन्छु नि, कम्बोडियाको विषयमा दुर्गा प्रसाईले माफ माग्यो भनेर जुन कुरा आयो नि, दुर्गा माताको कसम मैले माफ मागेको छैन नि। कुरो बुझ्नुभयो कि? मलाई एउटै प्रश्न सोधेको थियो त्यहाँ, यो तपाईँले बनाएको हो कि उताबाट आएको भन्दा उताबाट आएको मैले पत्रकार सम्मेलन गरेर देखाइदिएको, त्यही त हो नि, मैले उताबाट आएको चिज देखाइदिएँ, मैले त बनाएको त होइन नि त। अनि खड्गप्रसाद ओलीको सही मिलेन भन्छ। खड्गप्रसाद ओलीको चारवटा नागरिकता छ, एउटा तेह्रथुमको छ, एउटा झापाको छ, एउटा भक्तपुरको छ, एउटा काठमाडौँको छ। हेर्नुहोस्, अब कुन नागरिकता मान्ने? देशको प्रधानमन्त्रीको चारवटा नागरिकता, देशको प्रधानमन्त्री। तपाईँलाई मैले अहिले बाँकी नै छ, यो हिमालयन एयर कसको, यो गोकर्ण रिसोर्ट कसको? अरे भोलि पर्सि आउँछ। केनिया र साउथ अफ्रिकामा सुनमा लगानी छ यहाँको नेताहरूको, प्रमाण सहित ल्याइदिन्छु। कुरो बुझ्नुभयो? ल त्यो भन्दै ल धन्यवाद छ, बिदा लिन चाहेँ। नमस्ते।